गरेर मेरो उता त्यहाँ सुनिलहरू छ, तिनीहरूलाई भनेको नि।
हाम्रो खरसाङमा कब से चल रहा है? कहाँ कौन दिल्ली? कोई चावल दे रहा है, कोई सब्जी दे रहा है, कोई क्या दे रहा है, ये भी कर रहा है।
मिला मिला के कर रहे हैं। वो मीटिंग तो ठीक है, मीटिंग तो ज़्यादा बाहर का
हम लोग खरसाङ में कब से चल रहा है? कहाँ कौन दिल्ली? कोई चावल दे रहा है, कोई सब्जी दे रहा है, कोई क्या दे रहा है, ये भी कर रहा है।
मिला मिला के कर रहे हैं। वो मीटिंग तो ठीक है, मीटिंग तो ज़्यादा बाहर का।
यो हाम्रो बाहिर भएको दाजुभाइले एकदमै दिनरात आइरहनु भएको छ। र हाम्रो ट्रेन राति आउँछ, मतलब दिउँसोमा आउँछ, कसलाई एकदमै बिहान फेरि 2 बजी 3 बजीमा आइरहेको छ। र राति बिचरा हाम्रो नानीहरूलाई अब त्यहाँ आएर यत्रो थाकेर आएको बस्ने ठाउँै हुँदैन। हुन त हामीले अहिले एउटा ठाउँ लिएर त्यसमा काम गरिरहेको छ। हाम्रो विनय भाइले अब दिनरात लागिरहेको छ, तपाईँहरूले देख्नै भएको छ, एउटा जिटिए हेल्पलाइन टिम लिएर म्यानेज त गरिरहेको छ, तर अब अन त्योले पनि हामीलाई थाम्छ जस्तो लागेन। अनि हामीले सुकुना हाई स्कुल यो ट्रान्जिट पोइन्टको लागि नाइट स्टकको लागि हामीले अहिले रिक्वेसन गरेको छु। अब हामी चाहिँ जति पनि राति आउँछ, बाहिरबाट आउँछ, उहाँहरूलाई यहाँ राखेर उहाँहरूलाई खानापिना हेरेर धेरै थाकेर आएको हुन्छ, उहाँहरू नुहाइधुवाइ गरिकन यहाँबाट आज एक रात राखेर भोलिपल्ट चाहिँ आफ्नो आफ्नो ठाउँमा हामी पठाउनु बन्दोबस्त गर्छौँ।
अन्य स्थानमा पनि यस्तो बनाइएको छ यो मतलब?
अब हेर्नुहोस्, मेन हेर्नुहोस्, आउने ठाउँ सिलगढी हो, एक्जिट पोइन्ट हेर्नुहोस्। त्यहाँबाट एक्जिटमा एक रात राखेपछि त हामी त यहाँबाट दार्जिलिङ पुगिहाल्छ, खरसाङ पुगिहाल्छ, कालिम्पोङ पुगिहाल्छ, दार्जिलिङमा पनि भानु भवन छ जस्तै। तर मेन चाहिँ हाम्रो कन्ट्रोल चाहिँ जिटिए कन्ट्रोल चाहिँ हाम्रो सिलगढी हो नि त। अब अहिले जुन यो साइक्लोनले गर्दा ट्रेनहरू हिजो आउने ट्रेन आजसम्म लेट भइरहेको छ। त्यसले गर्दा चाहिँ अब यो चिज चाहिँ एउटा एक्जिट पोइन्टको रूपमा राखेको छौँ हामीले, एउटा नाइट सेल्टर हाउस जस्तो। र यहाँ सुकुनावासीले पनि यसलाई एकदमै राम्रोसँगले कोअपरेट गर्नुभएको छ। अनि अहिले पहिलाको जुन इन्भाइरोमेन्ट थियो, क्वारेन्टाइन सेन्टर हामी बनाउनु जाँदा हामीलाई गाउँले खेद्ला जस्तो थियो। Now the people realize what is this भनेर। यसरी नै कोअपरेसन गरेर अगाडि बढ्यो भने चाहिँ हामी यो लडाइँमा सक्षम हुन्छौँ।